I'm at Trishuli Villa. ये गाडी नै चढेको क्या, सेतो कलरको गाडी थियो। अर्को गाडीलाई त मलाई वाइ भनेर चिच्चाको राजेश हमालले जस्तै रोकेको नि, त्यो गाडीको मान्छे कति आत्यो होला कि।
Oh, welcome to channel. Thank you so much for coming back. अहिले चाहिँ खै खोल न खोल, एक तान्ने हो।
यसरी होइन,
ए मलाई आयो।
ए खुल्लै हो।
हँ,
ए
ए यताबाट जाने हो। ओहो मजा आयो।
मजा आयो। म चस्मा लाउँछु नि, आँखा पुरै शून्य होला बिहान भर्खर उठेर।
बिहान बिहान चस्मा लाउँछ।
अब राम्रो है। कति राम्रो, यति मिठो साउन्ड के यो एकछिन सुन्नलाई चाहिँ।
मैले ड्रोनबाट हेरेको थिएँ। This is the best room.
A room
त्यो बिचमा छ क्या, हेर्न ड्रोनबाट हेरेर मजा आउँछ।
कति राम्रो। खोलामा जान मन लाग्यो मलाई, नदीमा, I mean नदीमा। त्यहाँ जान पाइन्न, त्यहाँ तल।
कहाँ नजाने म दिन्न।
किन?
यहाँबाट कसरी जान्छु हेर त।
ल यहाँबाट हिँड्दै हिँड्दै यहाँ जाने, यहाँबाट हिँड्दै हिँड्दै त पुगिहालिन्छ नि।
ए मेरो चकचके बच्चा।
त्यहाँ गएर नि फोटो खिच्छौँ त्यहाँ ढुङ्गामा के, उहाँ पर होइन यहीँ। क्रिस याद आयो मलाई, यस्तो टुक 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 टेक्दै जान्छ नि त्यहाँसम्म। जाउँ ब्रेकफास्ट गर्न।
So where are you right now?
I'm at Trishuli Villa. ये कति राम्रो छ। अब म हेर्छु, एक्सप्लोर गर्छु। अब
Explore गर्छ। What we have today is हिजोको क्यामेरा थियो नि, त्यो क्यामेरा चाहिँ मेरो महालक्ष्मीको हातबाट अनबक्सिङ गराउँछु भनेर मैले खोलिनँ घरमा।
अनबक्सिङ गर्नु।
होइन, म सधैँ तयारी गर्छु कि बहिनीको कि उसको हातबाट। सो सानोमा चाहिँ मलाई हतार हुँदै खोल्न, तर पछि चाहिँ कुर्छु म मेरा महालक्ष्मीहरू, मेरो प्यारी श्रीमती अनि मेरो प्यारी बहिनी। अनि त्यही भएर आज चाहिँ उसको हातबाट अनबक्सिङ गराउँछ।
कति जानेको नि कुरा बनाउन।
होइन, मैले सधैँ भन्ने कुरा चाहिँ मिठा कुरा गरेर मात्रै हुन्न, इफोर्ट्स पनि दिनपर्छ भन्छु। तर मिठा कुरा गर्न पनि त जान्नु पऱ्यो नि।
मिठा कुरा गर्नु पनि एउटा इफोर्टै हो।
ए त्यो पनि हो। रमाइलो छ पुरा यहाँ। बिहान म त अघि नै उठेको थिएँ।
म नि अघि नै उठेको होला।
दामी छ है हेर्दा, बिहान उठेर मजा आउने के ट्याक्क।
एउटा फोटो खिच्दैछु अनि स्टोरी राखिहाल्छु कि म।
हो ल, उसको त इन्स्टाग्राम नाम पनि फेरि त्यो कसैले पत्ता नलाउनु जस्तो स्मृति त छ, तर _.s के के छ के के छ।
अनि त्यो
तिमीलाई थाहा छ? तिमीलाई याद छ?
कति धेरै स्मृतिहरू छ।
तिमीलाई याद छ कि छैन तिम्रो इन्स्टाग्राम नाम के हो?
अन्डरस्कोर स्मृति डट स्मृति हो। एउटा फोटो खिच्ने अनि
ल कताबाट हो?
ए
भेट्यो भेट्यो। त्यो त तिमीले पुरै उता निकाल्यो। यो त कसो ए यही रहेछ।
यही हो।
आउनुहोस् मेरो श्रीमतीज्यू, आउनुहोस्।
जाउँ श्रीमानज्यू जाउँ।
के अरे राति खाना पनि 11 बजे। And this is the room.
नसकेको मैले जितेको कुरा खान त खाएँ।
मेरो बेबीको अहिले देखाउनु त खासै लायक छैन। मेरो बेबी यहाँ आएपछि चाहिँ सबै निकालेर त्यो एकछिन बस्नुलाई पनि।
कहाँ निकालेँ मैले? यति त छ बिचराको।
त्यो कसको हो?
केटी रेडी हुन पऱ्यो नि त, राम्रै हुनुपर्छ नि त केटीलाई।
म पनि रेडी भइसकेँ नि त।
मोइस्चराइजर लगाइदिएको मात्र होला मैले राम्रो हुनलाई। ल जा।
अच्छा, अस्ति मलाई पहिला के एकचोटि त्यो पब्लिकले चु गरेर भिडियो किन राखेको भनेर कतिजनाले टिकटकमा उ गर्नुभएको थियो कि।
ए हो र गालामा
फेरि गर्दै त।
पानी
भए माया घुमेर हौ। ल यो चाहिँ बाहिरको भ्यू। ए मैले त्यो लानु बिर्सेँ नि camera. So yeah, this is the thing. यताबाट कि उताबाट
कताबाट पनि पुगिन्छ होला। छोटो छोटो भिल्लाहरू, छोटो छोटो घरहरू। हामी रोडबाट पारीमा यस्तो यस्तो सानो सानो घरहरू देख्थेँ कि, यही हो कि के हो?
हुनसक्छ।
ऊ पनि छ, ऊ
के देख्यौ फेरि?
पिङ बनाउँदैछ कि के छ त? के हो त?
पिङ पिङ भनेपछि खसाइदेऊ खसाइदेऊ, केही छैन।
खिच्दैछु
बा बाहिर छन्, भाइ बाहिर छन्, पठाइदिइहाल्छन् नि सबैले। हो छानी छानी माग्नु पाइन्छ।
गइरहेको छु रे बाबु।
ले फोन खसाएर हुन्छ नि, फोन देखाइदियो नि तिम्रो के भएको छ, अनि tell your story about your phone
मेरो फोन एकछिन खोज्दैछु, कस्तो भएको छ
भनिदेऊ। त्यो पनि किन के हो, जनता जान्न चाहन्छन्।
यो चाहिँ कसरी भयो भने त यो मेरो प्यारो फोनमाथि दुईवटा गाडी सरर चढेर गएको कि के गरेँ, मलाई जहिले हतार हुन्छ, एभ्री टाइम हतार हुन्छ। अनि डिक्कीभित्र अरू ब्यागभित्र मोबाइल नराखेर त्यो एउटा कपडाको झोलाभित्र राखेर चोकरमा झुन्डाउँदै स्कुटर गुडाइरहेको थिएँ मैले होइन। ब्याग त फुत्तै खस्यो त, अब बिचमा खसिनै गयो गाडी त गुटुङ टुङ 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 चर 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 साउन्ड आएको कि मेरो मोबाइलबाट। मलाई त सकियो मेरो फोन।
पहिलो फोनको पहिलो डेन्ट, यो पहिलो डेन्ट छ नि तिम्रो फोनको फर्स्ट, उसको पहिलो सुरुमा यहाँ फोनको यो डेन्ट छ। यो चाहिँ के भएको भन्दाखेरि
यस्तो हार्ड कभर थियो नि त्यो बेला नि, स्कुटरबाट उडेको मेरो कजन र म, हातमा फोन थियो कि
होइन, ऊ चाहिँ बिहाको सपिङ गर्ने भनेर उता फुटबलतिर गएको थियो, उता बोर्डर जाने भनेर। त्यो बेलामा चाहिँ दुईजना स्कुटरमा कुदाएछन्,
कुदाएको होइन, हामीले उडाएको स्कुटर। अनि उडाएपछि ल्यान्डिङ गर्दाखेरि अलिकति मिलेन होइन। अनि त्यसपछि
मान्छे पनि ल्यान्ड भयो, फोन पनि ल्यान्ड भयो।
फेरि फोन कसरी आएको थियो भने ट्याक्क मेरो मामा घर फोन आयो, अँ मामा 2 मिनटमा आयो भनेको त ल्यान्डिङै बिग्रियो। 2 मिनटमा आएँ मामा भनेर फोन यसरी राखेको थियो, ल्यान्डिङ बिग्रियो, त्यसपछि त डडाङ डुडुङ भइहाल्यो।
तर फोन चाहिँ सही बलियो रहेछ, त्यो फोन चाहिँ
अँ फोन चाहिँ सही बलियो छ।
सही बलियो रहेछ। अनि अलिकति डेन्ट आयो, यतिमै भयो, ल फोन जोगियो भन्न ठानेको। अनि पछि त अर्को दिन चाहिँ अर्को इभेन्ट त
मैले त सकियो फोन भनेको थिएँ नि। ओ my God यार, मैले कस्तो चिच्चाएको, गाडी नै चढेको क्या, सेतो कलरको गाडी थियो, अर्को गाडीलाई त मलाई वाइ भनेर चिच्चाको राजेश हमालले जस्तै रोकेको हो नि, त्यो गाडीको मान्छे कति आत्यो होला कि।
गाडी नै चढेको। तर जस फोन चाहिँ बलियै परेछ।
Let's go. Photo
iPhone is an iPhone भने त्यही भएर।
बलियो हुँदो रहेछ, मैले थाहा पाएँ। अनि प्लस होइन, मेरो भाइ र म कस्तो सोलमेट होला कि, उसको पनि गाडीले थिचिदिएको फोन यस्तै छ।
ए हो,
अँ उसले मलाई चाहिँ सुरुमा के भन्यो थाहा छ, खोइ आफै फुट्यो, आफै फुट्यो फोन भन्यो होइन। अनि मैले मेरो स्टोरी भनेँ, मेरो पनि त्यस्तै भयो नि रे कि आफ्टर कति टाइम भनेको कि। ल ल ल
आज त स्काई पनि राम्रो छ है, हेर्दा
ब्रेकफास्ट गरौँ, म अझै राम्री हुन्छ यही भिडियो जस्तो अर्को लुगामै
अझै राम्री हुन्छ। यो चाहिँ कसले राम्री भने हेर, अहिले अझै राम्री हुन्छ भन्नलाई अहिले सेल्फ मार्केटिङको जमाना छ भन्नु।
म आफैले नि। अहिले सेल्फ मार्केटिङको जमाना। म छ्या, म कस्तो नराम्री भने, अँ नराम्री नै छौ भनिदियो भने नि कसैले।
हो एक्ज्याक्टली। म चाहिँ मलाई एकजना दाइले भन्नुभएको थियो क्या, विवेक खतिवडा दाई, उहाँले चाहिँ तपाईँ आफूलाई नराम्रो नभन्नुहोस् है कहिले पनि, किन भन्दा एउटा भर्खर भेटेको मान्छेले, भर्खरै भेटेको मान्छेले तपाईँले जे बोल्नुभयो त्यही अनुसार जज गर्छन्, अनि तपाईँ त्यो मान्छेको अगाडि सधैँ नराम्रो हुन्छ।
म हिजोको स्टोरी भन्छु नि,
जस्तै कोही मान्छेले म घमण्डी छु भने नि उसले भन्ने बित्तिकै हामीलाई पनि फिल हुन्छ कि घमण्डी रहेछ यो मान्छे भन्ने हिसाबमा, होइन?
म भन्छु नि अब मेरो स्टोरी।
के भन्न आँट्यो? माइक चाहियो?
माइक दिछु। हिजो राति आएको नि त हामी होइन, अनि त्यहाँ म खाना खाएँ होइन, अनि रातिमा हातले खान्छु म होइन, अनि हात धुनलाई यसरी यसरी आउँदै थिएँ। अनि मेरो दिमागमा चाहिँ के थियो भने यस्तो जङ्गल छ, बाघ आयो भने चितुवा आयो भने के गर्ने भनेर सोचिरहेको थिएँ क्या। आएँ होइन, अनि यस्तो यस्तो गरेर आउँदै थिएँ, ऐना थियो, यो हात यस्तो चल्यो, मैले सोचेँ बाघ यसरी आयो, मम्मी कति तर्सेँ, लास्टमा त ऐना रहेछ, कति बिल्ला भयो मेरो, हाँसेँ म आफै। अनि राम्रै देखिरहेको रहेछु म, कि ऐनाले राम्रो देखाएको हो।
हुनसक्छ।
ल जाऊँ खाम, केही भोक लाग्यो, I'm hungry and when I'm hungry I will be hangry. उता ऊ नेपाली चुलो पनि रहेछ, दाउरा हालेर पकाउने कि नेपाली चुलो कि, उता हेर्छु न कति क्युट, कसले पकाएको छ दाउरा हालेर अगेनोमा के पकाएको छ कि नै?
पकाएको त छैन, मैले चाहिँ पकाएको देखाएको छु।
मैले त पकाएको पनि छु।
मलाई पनि माइक लगाएर नि बोल्दाखेरि मैले त देखाएको छैन, तर पकाएको पनि देखाएको छु।
ए
बिचमा राख न त।
मैले त पकाएको पनि छु, यस्तो मिठो हुन्छ कि आगोमा पकाएको रहेछ यहाँ। कति याद आउँछ लिपेको कि, ओ my God, लिपेर हेर्छु नि यहाँ, सो नाइस।
तिमीले अस्ति नै हामी स्याङ्जा जाँदा पनि पकाएको थियौ है।
पकाउँछु म, त्यो एउटा फोटो खिच्नुपर्छ ल यहाँ।
घर याद आयो मलाई अघिनो देखेर। आइसो जाम पानी खानु,
भोक लाग्यो भनौँ न।
म भोक आयो मलाई।
बेबी ल मेरो महालक्ष्मीको हातबाट उद्घाटन गरौँ। आऊ यता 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 क्लोज बस।
कता कता भारी छ
म आफैलाई अनबक्सिङ चाहिँ लास्टै रमाइलो लाग्थ्यो कि, तर महालक्ष्मीहरू दुईजना भएपछि उनीहरूको हातबाट गरौँ न, किन मैले खोलेँ मैले गरेँ भने बिग्रिहाल्छ जस्तो लाग्छ मलाई।
घरमा हामी आमा छैन भन्नुको।
क्युटिस। ल
ए यहाँ त दुइटा छ त, एउटा ओस्मो 360, एउटा एक्सेसरिज। पहिला म यही निकाल्छु है। This is एउटा भाँडा,
यो माल सामान, मेन माल सामान यहाँ छ।
this is एउटा भाँडा।
यी सानसाना भए एक्सेसरिजहरू
ए हो, अनि यहाँ छ
हुन्छ।
हुन्छ। Lemon tea, lemon tea.
Lemon tea, thank you. ल यी एक्सेसरिज भए। ए हेडफोनलाई हामी यसरी राखौँ पहिला।
के के हो है सामान बनाएको पनि, my God.
खासमा मेरो स्यालेरी त आएको छैन, तर स्यालेरी आउनेवाला हो, अनि त्यसपछि एक दुई दिनमा आउँछ,
म ढाकेँ नि त्यहाँ राखेर त।
एक दिनमा आउँछ स्यालेरी। अनि बेबीसँग मागेर उडाइदिइहाल्यो कि अब आउने बित्तिकै उसलाई दिने हो।
ब्याट्री
त्यही भएर मैले चाहिँ स्यालेरी उडाएको भन्ने कुरा गरेँ।
सापट्टि नो ब्याज है, फेरि ब्याज मलिन्न। म भनौँ यो के हो, ब्याट्री हो।
के गर्ने हो? खोल न, हेर न।
त्यसपछि यो के हो, स्टिकर।
ओ यो चाहिँ कभर हो,
कति क्युट है, एटिएम कार्डहरू राख्ने जस्तो मलाई चाहिएर जस्तो। हो यो चाहिँ के हो, यो नि कभर हो के हो है?
कभर रहेछ भित्र यो रहेछ। त्यो त लेन्स कभर।
ओ कस्तो खतरा कि।
यो स्टिक, इन्भिजिबल स्टिक भन्छ नि, यो स्टिक चाहिँ देखिँदैन क्या।
ए देखिँदैन हो यो चाहिँ, देख्नु भएको छैन अहिले चाहिँ।
यो स्टिक देखिँदैन। यो चाहिँ ब्याट्री भयो।
म मेन कुरो चाहिँ कुन हो त नि, यो
मेन जिनिस हो यो, अबको मेन जिनिस हो यो। मेन जिनिस तिमीले हातबाट खोलाउँला।
प्लास्टिकहरू चाहिँ लाने हो कि के हो?
के गरेँ नलाने, किन लाने हुन त पछि बेच्नु पऱ्यो भने चाहिन्छ। म खासै सामान त बेच्दिनँ, एउटा किनेपछि बरु थन्काउँछु, त्यसलाई राख्छु, अर्को किन्छु होइन।
ए
फुत्त बाहिर नफाल है। ल्याउ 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 ल्याउ
उल्टो खोले कि क्या हो?
है।
छोडो
ए त्यसै पेटी ए डल्लोमा नछौ है, नछौ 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 यो डल्लोमा।
ए पेटी।
आहा यो जिनिस जिनिस जिनिस।
मैले अलिकति कपाल काटेको थिएँ कि अगाडि होइन, आफै काटिदिएको कि। अँ
ए कपाल काट्यो भने गएर काटेर आएको भने होइन?
कहाँ काट्छु, घरमै काटेको नि, मलाई पिर पर्छ कि नै
मलाई त कपाल काटेँ अनि हेरेन हौ, मैले फोटो भनेर पठाएँ, मैले त सोचेँ कहीँ पार्लर अथवा हेयर सलनतिर गएर काट्यो होला जस्तो लाग्थ्यो।
होइन। अनि त्यसो आफै काटेँ कि, यो काटेर मलाई पिर पर्छ कि नै भनेर काटेको। मलाई पिर पऱ्यो यति कपाल काट्यो, फेरि क्यान्सर हो।
फेरि पऱ्यो। ल यो चाहिँ यस्तो लाउने ट्याक्क, यसो कभर हो भनौँ नि।
यो निकाल्ने कसरी?
अनबक्स त भन्छ तर डर लाग्छ कि तिमीलाई दिन। ल अहिले नजान, नराख।
फेरि फेरि राख्छु नि त, किन?
ल ल हेरौँ न यसरी नै कसरी राख्छन् मेरो बेबीले। ल हेरौँ त राखेको
ए तन्किँदो रहेछ नि त, डर लाग्छ नि त, नाजुक कली हो नि त म भन्दा।
थिचिदिएको तन्काएर हाल्ने होला, लेन्समा थिच्यो भने त लेन्स स्क्र्याच होला नि। ओ ल म गरिदिन्छु। मेरो टोइज भनौँ न, मलाई चाहिँ बोइज यस्तै, बोइज एन्ड टोइज आयो हाम्रो ब्रेक नै आयो। तपाईँ नि आउनुहोस्, हाम्रो सौगात थपलियाजी हुन्छ।
हजुर नमस्ते, गुड morning.
And he looks over the यहाँको भिला।
हामीसँग स्टिम र साउना पनि छ त है।
ए सना र ओके
स्टिम र साउना भयो, स्विमिङ पुलहरू भयो। सर नमस्ते, गुड मर्निङ।
आऊ बेबी आऊ।
किड्स पार्कहरू त्यता, अनि हाम्रो चाहिँ यतापट्टि हजुरको हजुर फ्यामिली प्रपोजहरूको लागि बच्चाहरू हुनुहुन्छ नि त, हजुर त्यसको लागि किड्स पार्कहरू भयो।
बच्चाहरू खेल्ने भयो नि किड्स पार्क।
मासतिर हाम्रो चाहिँ त्यहाँ स्पोर्ट एरियाहरू, त्यहाँ स्नोकर, टेबल टेनिस, क्यारम बोर्डहरू छ।
त है।
हजुर, हाम्रो चाहिँ यता क्याम्प फायर बार्बिक्यूहरू भयो, त्यो चाहिँ इभिनिङ टाइममा गराउँछौँ हामीले। हिजो चाहिँ हजुरहरू अलिकति लेट हुनुभयो नि त, के दिउँसै गर्ने हो अरे अब मान्छे है, गर्न नि मिल्छ।
हिजो मिस भयो क्या, अलिकति धेरै लेट हो है।
मैले त यस्तो घाम लागेर
अनि अटक्क लाएर यहाँ गुन्द्री ओछ्याउँ अनि सुन्तला केलाउँ, खाउँ, बसौँ।
प्रपर्टी चाहिँ ह्युज बनाउनु भएको रहेछ यहाँ। ओ बेबी, कसको अरे फेभरेट काम?
हो नि, सुत्ने आराम मेरो।
घाममा त्यो सुन्तला ताप्ने, सुन्तला खाने घाम ताप्दै।
घुमेर आएपछि नि त्यही गर्न पाएँ मजा।
अब त्यहाँबाट एउटा बोलमा सुन्तला लिएर आउनु।
ओ त्यो पुरा रहर पुरा हुने भयो क्या। बिदा भयो भने उसको काम सुन्तला ताप्ने, घाम ताप्ने, सुन्तला खाने, घाम ताप्ने।
ए टक्क। ए
त्यो तोरीबारी पनि हाम्रै हो।
हाम्रै फार्मको भन्नु, हाम्रो यता चाहिँ हजुरको लगभग 300 रोपनी जति छ क्या एग्रिकल्चर फार्म हाउस नै। हजुर, फार्म नै। त्यो चाहिँ जङ्गल टाइपको भयो, पिस इन्भाइरोमेन्ट। यतापट्टि चाहिँ हाम्रो डिजेहरू, क्राउडहरू हुँदैन, ह्यापनिङ हुँदैन। यो चाहिँ एउटै ग्रुपहरू, हजुर, कनेक्ट टु नेचर नै भन्छ नि।
पिस नेचर लभरवालालाई चाहिँ बेस्ट। अहिले त सबै नेचरकै त हो, जमाना नै नेचरको हो अहिले।
अब पहिला पहिला इन्फ्रास्ट्रक्चर खोजिन्थ्यो, अब चाहिँ जहाँ इन्फ्रास्ट्रक्चर छैन।
हजुर हो, हाम्रो चाहिँ यता अथेन्टिकवाला मात्र हुन्छ नि, गाउँघरमै हुने प्रोडक्टहरू हो नि।
हो, अघि उसले उहाँ के चुलोमा फोटो खिचिसक्यो। नेपाली भान्सा होइन नेपाली चुलो।
नेपाली चुलो
नेपाली चुलो खाना बनाउनु भएको छ कि नै हजुर? नेपाली चुलो
बनाएको छ, ढिँडोहरू।
कस्तो मिठो हुन्छ है त्यो आगोको है।
हजुर हो नि, लोकल कुखुराहरू, कालिजहरू, हाम्रो कालिजहरू नि छ, लोकल कुखुरा कालिजहरू सबै छ।
तर हामी भेज हो, नन भेजहरूको लागि चाहिँ कसैलाई
प्रफिट हुन्छ।
जे जे छ सब छ, रमाइलो छ यहाँ जस।
हजुर
हामीले लोकल पनिर खाएको हिजो।
हो, यहीँनिर बनाउने हो नि त,
ए लोकल हो?
यहीँ
ए हो,
यहाँनिर हाम्रो उसमा बनाउँछ डेरीमा।
यहाँ हिजो घोडा पनि छ भन्नुभएको थियो है, हिजै लिएर आएको अरे कि देखाएको थिएँ
घोडा आइसक्यो हिजो लिएर आएको हो।
अहिले जाम्ला।
मैले तबेलामा।
मैले त देखिनँ, तिमी देख्यौ? बाइक आउनु र मान्छे आउने फरक बाटो हो र?
म स्कुटरमा
बाइक र मान्छे नै त्यही बाटो आउने हो सर,
ए हो, मैले त
त्यसो
त्यही सस्पेन्सन।
घोडै देखिनँ।
अँध्यारोमा।
तिमीले?
हाम्रो चाहिँ तिनवटा अप्सन छ क्या त्रिशुली भिल्ला आउनको एक्सिस। एउटा हजुरको जिप लाइन भयो, साइकलिङ भयो र साइडमा सस्पेन्सन ब्रिज भयो।
ए
बाइकमा चाहिँ हजुरहरूको भिल्ला नै आइपुगिन्छ। गाडीहरूमा आउनुभयो भने चाहिँ हाम्रो त्रिशुली रिभर साइड रिसोर्टमा राख्ने, अनि आफ्टर that त्यहाँबाट चाहिँ अब इन्ट्रेस्ट हुनुभयो भने जिप लाइन साइकलिङमा आउनु नि मिल्यो, नभयो भने चाहिँ हामीसँग हजुरको साइडमा सस्पेन्सन ब्रिजबाट हिँड्दै आउँछौँ। 5जनाभन्दा बढी, 2-3जना 4-5जना हुनुभयो भने चाहिँ हामीले सस्पेन्सन ब्रिजकै मुखमा साइडमा हामीले एउटा जङ्गल सफारी टाइपको गाडीहरू छ, त्यो गाडीमा चाहिँ हामी पिक एन्ड ड्रप गराउँछौँ।
ए ए त्यही त हो, हिजो सस्पेन्सन ब्रिजमा मजा भयो भन्दै थियो उसले।
अँध्यारोमा दुइटा लगेज बोकेर स्कुटरमा यस्तो थ्रिलिङ थियो म आएको।
ए हजुर आउनु भयो स्कुटरमा? ए त्यो नि एडभेन्चरै भयो नि त।
पुरै एडभेन्चर लभरलाई त खत्रै मजा नि।
यहाँबाट चाहिँ जिप लाइन गर्ने ठ्याक्क।
जिपलाइन गर्दै आए पनि भयो।
तिनवटा बाटो रह्यो, एउटा जिप लाइन अनि एउटा साइक्लिङ। साइक्लिङ भने उवाला साइक्लिङ होइन बेबी, जिप लाइन जस्तै sky rope.
Sky rope cycling, हजुर, above the river, above the river, रिभरको माथि।
right, रिभरको माथि साइक्लिङ गर्दै आउने, रमाइलो।
कोरोनाको टाइममा हामीले कन्स्ट्रक्सन फेजमै थियो, अन्डर कन्स्ट्रक्सन।
यहाँ स्टाफहरू सबै यतैकै हुनुहुन्छ होला है?
हाम्रो प्रायः यताकै हुनुहुन्छ, कोही अलिकति बाहिर चितवनतिर यताउता सबैतिर हुनुहुन्छ।
जस्तो एउटा बिजनेस स्टार्ट गरेपछि चाहिँ वरिपरिका धेरैजनाले रोजगार पाउनुहुन्छ।
हजुर, रोजगार हाम्रो Trishuli river side, हाम्रो त्रिशुली रिभर साइड र त्रिशुली भिल्लामा लगभग 60-70जनाले मजाले।
That's really good.
अनि हो नि, त्यो कस्तो खुसी लाग्ने कि।
कस्तो यहाँ चाहिँ हाम्रो रुमको टाइप्सहरू कस्तो कस्तो छ?
हाम्रो त्रिशुली भिल्लामा चाहिँ तिनवटा टाइपको रुमहरू छ, एउटा नर्मल एसी डिलक्स, एउटा रिभर फेसिङवाला भयो तल्लोपट्टिको एसी डिलक्स, र अर्को माथिपट्टिको स्विट रुम। र हाम्रो एउटा रुमहरूमा चाहिँ बाथटब पनि छ, त्यो चाहिँ फ्यामिली पर्पजको रुममा, त्यो पनि म देखाइदिन्छु हजुरहरूलाई अहिले।
ए
त्यो चाहिँ रमाइलो लाग्यो। मैले ठ्याक्क आफूले भित्रबाट भन्दा नि बाहिरबाट हेर्दा चाहिँ मजा आएको थियो कि मलाई।
हजुर हो नि।
ड्रोनले ठ्याक्क कोठाबाट हेर्दाखेरि त बिहान बाहिर निस्किँदा त
अब हजुरको खास त्रिशुली भिल्लामा आउनुभएको गेस्टहरू चाहिँ प्रायः 1 नाइटभन्दा 2 नाइटको चाहिँ प्लानिङ गरेर आउनुभयो भने सबै थोक हामीसँग चाहिँ भएको हाइकिङहरूदेखि लिएर गएर एडभेन्चरहरू सबै थोक गर्न बेस्ट
हो, बेस्ट चाहिँ त्यही हुँदो रहेछ क्या।
टाइम लिएरै आउनु हो कि घुम्न आउँदा त
हुन्छ नि। हजुर हो नि,
जहिले पनि कुनै पनि ठाउँ जाँदा चाहिँ 2 दिन 3 दिन
हामी।
2 दिन। हजुर, अब हजुरको अब आज गएर आजै गएर आउन भ्याइँदैन क्या, नत्र यस्तो ठाउँमा पनि जान मिल्छ।
बस्ने गरेर आयो भने चाहिँ होइन सबैजनालाई एडभाइस।
यो
ओ यो त मानुङकोट जस्तो देख्यो त।
मानवकोट होइन, सीतालेक हो।
ए यतै नजिकै हो।
ए हो,
हजुर, यहाँ यसको म देखाइदिन्छु हजुरलाई एउटा।
दामी रहेछ। आइपुग्यो उसको सुन्तला। घाम त गयो क्यारे।
सुन्तलालाई घाम चाहिँदैन। यही छु होटलमा।
दाँत दुखे होइन, निदाएछु म।
हजुर आरामै छु, हजुरलाई कस्तो छ? हामी कसरी चाहिँ प्याकिङ गर्छौँ भन्ने त्यो कुरा तपाईँहरूलाई देखाउँछ। यो प्याक गऱ्यौँ, यो चाहिँ हामीले प्याक गऱ्यौँ। बस तिमी बस्नुपर्ने अलिकति निहुरे त। यो प्याक गऱ्यौँ हामीले। सो अब अर्को प्याक गर्छौँ। हाम्रो प्याकिङ यो पर्फ्युम बाहिर राख्ने हो, फुट्छ नि त्यो पर्फ्युम।
कुन होइन
मैले तिमीलाई लगाइदिएँ यार, फेमिनाइन
कडा कि एकदम कडा कि बेबी, नलाइस नलाइसक्यो बेबी,
त हुनु नि म। ल
भयो कि।
अनि यो मुभ हुन्न, सबैले यसरी नै गर्ने होला नि होइन र? अनि यो यसरी हाल्ने, अनि यता छेउतिर बस। बुढी जति मोटी भई त्यति राम्रो। मेरो त लुरी छे, लुरीले काम चल्नुपर्छ।
This is princess treatment. दुइटै सुटकेस बोकेर टुकुर टुकुर हिँड्दै म चाहिँ हात हल्लाउँदै हिँडेको।
यसलाई यहीँ छोडिदिउँ, खानाहरूलाई माथि पुऱ्याउनु जाउँ न।
Okay, let's go. अलि मिलाएर राखिदिने कि साइडमा यसो चुट्ट मिलाएर। अनि हाम्रो लुगा यो नि त्यही सुटकेस
लिएर जाने
कहाँ हो तिनीहरू होला, फोन गर्नुपर्ने। कता जाने हामी घुम्न?
माथि।
ए काम गर्ने हो तिमीले?
मेरो अपलोड गर्नु पर्ने।
म मेरो भावना पुऱ्याइदिनु लगाइहाल्छु।
साथीहरू अड्केछन् जाममा। जाममा अड्किने भनेको हिजो हाम्रो पारा हुनसक्छ। अनि तिनीहरूलाई फोन गरेर खाँदै गर भने ओके, हामी खाँदै गर्छौँ अलिअलि भनेर सुरु गर्न आँटेछौँ। आफ्नो काम त छोड्नु भएन होइन, एडिट गर्छु तपाईँहरूलाई 5 बजेसम्म दिउँ भन्ने हिसाबमा हो मेरो प्लान चाहिँ। मेरो ब्याग उता छोड्दैछु, दुइटा ब्याग टु हेभी। हामी फेरि मान्छेले के भन्नु हाल्नु, एक दिन आउँदा पनि दुइटा लगेज लिएर आएको छ। हामी बरु थाइल्यान्ड जाँदाखेरि एउटा लगेजभित्र अर्को लगेज कोचेर लगेको थिएँ, स्मितले सबै उतै किन्ने भनेर।
आज यहाँ पुरै प्याक छ।
प्याक, पुरै प्याक, पुरै प्याक हो नि।
नेपालीहरू घुम्न चाहिँ आजकल होइन, पहिल्यैदेखि पुरै 15 दिन अगाडि नै पुरै प्याक हुन्छ कि है।
होइन हाम्रो
15 दिन अगाडि अलमोस्ट सब प्याक हुन्छ कि
घुम्ने कल्चर चाहिँ एकदम भएको छ नि त नेपालमा। बाइकिङ कल्चर, घुम्ने कल्चर अनि क्रिकेट, यी सबै कुराहरू एकदम हाइपमा छन् क्या अहिले लास्ट रिसेन्ट इयर्सदेखि।
घुम्ने खाने। पहिला चाहिँ मलाई सबभन्दा त घुम्ने कल्चरै मनपर्छ।
सबभन्दा मनपर्ने कुन रे मलाई?
घुम्ने कल्चर।
बाइकिङ। आजको भिडियो पनि अपलोड हानियो यहाँबाट, जसो तसो दुःख गरेर भए पनि होइन त। अनि स्मृतिको साथी अनामिका अनि प्रमोद उनीहरू आइसकेका छन्, सुन लिन गएको छ खै गेटतिर आएको भनेका छन्, कता गएछन्। Big fan, big fan, big fan, big fan भन्दा जिस्काइदियो राति अघि यहाँ पछाडिबाट यताबाट हो बाटो भन्नु भएन त्यहाँ।
डाक्टर साहब यता अलिअलि दुखेको थियो यता।
के छ सर? ल कता दुखाएको थियो? हाई आना, लुक्दै आयो।
अघि भर्खर वाचिङ साइड ब्यागमा
यिनीहरू दुईजना उही सेम सेम हो क्या है।
म अलिकति लजाउती भएको।
ओ दुइटाको चर्ती कला हेऱ्यो भने ओहो।
हामी भनेको पर्दाको पछाडिवाला हो के।
हामी चाहिँ ब्याकग्राउन्ड के रे,
बस भने, बस भने
ए बस भने
ब्याकग्राउन्ड के रे भएको कि म पछि बल्ल बोका खोला भने म खसी खोला खोजिरहेको
भन्देऊ के भयो तिम्रो? ल
यस्तो उल्लु हो कि म होइन। मैले कहाँ आयो तिमीहरू भनेर सोधेँ, अनि त्यसपछि खै प्रमोदले त खसी खोला आयो भनेर भन्यो कि। अनि लिटरली त्यो गुगलमा खसी खोला खोज्छु, खाने खोला मात्र आउँछ है, यो खसी खोला कहाँ छ भन्छ नि।
खाने खोला भन्ने चाहिँ रहेछ फेरि।
अनि एकछिनपछि कहाँ आयो फेरि तिमीहरू भनेर त्यो बोका खोला भन्यो, बल्ल थाहा पाएँ कि मैले।
तिमी पत्याएर बसेको थियौ।
होइन, यहाँको नामहरू यस्तो यस्तै हुन्छ कि वियर्ड वियर्ड नामहरू हुन्छ खोलाहरूको।
अनि पछि यसले मलाई लाइभ लोकेसन पठा भन्यो नि त, लाइभ लोकेसन पठा भन्यो भने उसरी उसले मलाई झ्यारझ्यार आयो भन न,
ए म चाहिँ फेरि के भयो यसको मोबाइल ह्याङ भयो ए भनेपछि
के भयो यो वाइफाई टिपेन, नेटवर्क टिपेन भन्दै भनेको।
ल ठिक छ,
के खाने हो के पाइन्छ
थाक्यो
रमाइलो भयो है।
I don't know.
लामो हिँड्ने यार, थकाइ लाग्यो, थकाइ
ओ
लामो हिँड्यो अरे 2 मिनट
लाग्यो।
हिँड्यो नि, धेरै हिँड्यो यार, धेरै
5 मिनट यहाँमा धेरै
कति बेर हिँड्यौ?
हिँड्यो, 10-15 मिनट हिँड्यो।
10 मिनट दिनभरि
10 मिनट होला।
अलि स्लो, यत्रो अग्लो मान्छे त अलिक छिटो हिँड्छ त होइन र, लामो लामो खुट्टा हुन्छ।
अनि अर्को छोटो मान्छे पनि छ नि त।
ऊ फेरि हिँड्ने, फोनमा कुरा गर्ने, टमाटर खिच्दै आउने।
प्लिज छोटो त छैन। टमाटर।
Thank you so much, bye bye.
स्योर। ल यिनीहरू आए ठ्याक्क, अनि हामी पनि निस्किन आँट्यो। आना तिमी चाहिँ अनि मुख लुकाएको लुकै गर्ने हो?
मेरो अहिले अलिकति
सिङ आएको छ भन न, पिम्पल आएको छ।
गोरुको सिङ जस्तो दुइटा पिम्पलले मलाई यति धोका दिइरहेको छ, रङ टाइमिङमा दिन्छ क्या मलाई।
रातिको 2 बज्यो बल्ल होटल भेटेर होटलमा आएछ।
गऱ्यो।
खाना खानै टाइम लाग्यो अझ है। 11-12 बजीतिर आइपुगेको थियौँ, 1 बजी आइपुगेको थियौँ, 1 घन्टा बस्यौँ त्यहाँ।
12:30 बजीतिर आएको थियो होला।
त्यही हो आजको दिन चाहिँ रोज हेक्टिक। हामी त्यहाँ बिहान हिजोले गर्दा हो कि यो सब हिजो ढिलो भएर सब टाइमलाइन बिग्रियो होइन त?
आज त फेरि अब हामी यसो साथीहरूसँग आयो, साथीहरूसँग आयो, सधैँ ढिलै हुन्छ।
रोक्दै हल्लिँदै हल्ला गर्दै होइन।
गफ गर्दै एउटा ठाउँ रोक्यो, आधा घन्टा 1.5 घन्टा पुग्यो। अनि हामी त्यसैले
धन्न होटल यो भेट्यो भन न, एटलिस्ट ठिकै छ एक दिनलाई हामीलाई।
1 बजे बल्ल खाली छ होटल, खाली छ भन्दै कल।
होटल खाली छ, होटल खाली छ भन्दैछ, खाली छैन। सब क्रिसमसको बेलामा, न्यु इयरको बेलामा अनि होटल खाली हुन्छ त। त्यो त निद्रा लागेको बिचरा। ठिक छ, यो भिडियो यहाँसम्म हेरिसक्नुभयो भने thank you so much. Like गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला नयाँ हुन्छ भने। के के भनिरहेको छु मलाई पनि थाहा छैन, तर जस भोलि नयाँ भिडियोमा भेटौँला है त। बाई।